फोटोहरू लिक भइरहेको थियो होइन, मिस पबीको चाहिँ बिहे भइसक्यो भनेर।
यो चाहिँ भिक्की दाई र श्रद्धा म्यामले गर्दाखेरि रे कि झ्याउ लाग्ने, राजा नभएको देशमा रानी चाहिँ बनाउँछन् जस्तो छ रे कि। मिस पबी यस्तो हुनुहुन्छ, मिस पबी उसँग, मिस पबी उसँग भनेर आइरहेको हुन्छ। अनि रानी बनेपछि यस्तो हुँदो रहेछ भन्ने चाहिँ अहिले चाहिँ राइट आन्सर पाएँ मैले।
मैले
र सेकेन्ड पर्सनलाई, मेरो फ्यामिली मेम्बरलाई थाहा हुँदैन नि त, के होइन त भनिन्छ, तर के होइन त किन आयो पनि भन्न सक्नुहुन्छ भन्ने लाग्थ्यो। कहिले सागर ढकाल, कहिले बिष्णु सापकोटा, कहिले काली, कहिले गोरी। ए अँ योसँग पनि जोडेको थिएँ, अँ योसँग पनि थियो, अँ योसँग पनि थियो।
आज कार्तिक पूर्णिमा। आज रोजेको सोचेको सबै पुरा हुन्छ।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
मिस पबीजी हजुरलाई स्वागत छ रङ्गकर्मीमा।
नमस्ते।
आज नयाँ सोको अनाउन्समेन्ट भएछ कमेडी दरबार भनेर, यसमा तपाईँ पनि हुनुहुन्छ। सो कतिको एक्साइटेड हुनुहुन्छ यो सोलाई लिएर चाहिँ?
एकदमै धेरै भन्दा नि धेरै अलग भिन्न, अलिक भिन्न खालको छ नि त, सो एक्साइटमेन्ट त अलिक भइहाल्छ, अलि भन्दा पनि धेरै नै।
धेरै एक्ज्याक्टली कुनै सोमा यसरी आफू आबद्ध हुनु होइन। सो म्युजिक भिडियोबाट सिधै कमेडी बेसमा आउनुभयो, यो कसरी सम्भव भयो?
यो चाहिँ भिक्की दाई र श्रद्धा म्यामले गर्दाखेरि रे कि।
कसरी लाइक तपाईँहरू उहाँको आमाको सोमा त जानुभएको थियो, हामीले हेरेको थियौँ होइन।
हजुर अँ
सो केबाट चाहिँ उहाँहरूले अप्रोच के कुराले चाहिँ गर्नुभयो?
त्यही त मैले पनि त्यही सोचिरहेको थिएँ, त्यहीबाट कि हामी चाहिँ त्यो सोमा नम्र दिदी र म त्यही सोमा गएको थिएँ, अनि हामी दुइटालाई लिनुभएको रहेछ। हामी दुइटै दिदी बहिनी चाहिँ डिस्कस गरिरहेको थियौँ कि त्यसपछि ए हामी दुइटाले त्यहाँ गएर चाहिँ लिएको होला है भनेर चाहिँ भएको थियो। बाँकी कुरा चाहिँ थाहा छैन फेरि, म चाहिँ सोधेकै छैन फेरि।
तपाईँले केही सोध्नु भएको छैन? सो तपाईँ अब हुन्छ नि आमा कसम यहाँ दुख्छमा चाहिँ लाइक धेरै हिरोइनहरूको बारेमा हुन्छ नि उडाइन्छ नि त त्यहाँ, तपाईँ त्यो सोमा जानुभन्दा फेरि कतिको प्रिपेयर हुनुहुन्थ्यो पहिला?
केही थिएन होइन, अचानक फोन आयो, अम्मा कसम यहाँ दुख्यो भने। त्योभन्दा अगाडि चाहिँ मैले ज्योति मगर्जीको चाहिँ हेरेको थिएँ होइन, अनि अब पनि हाम्रो पनि यसै हुने होला, तर अब भइहाल्यो, च्यालेन्ज त हो, जाऊँ भनेर गइदिया भयो क्या मैले। अनि ठ्याक्कै नम्र दिदी पनि त्यहाँ हुनुहुँदो रहेछ, अनि दुईजना भएपछि बोल्नलाई पनि त्यस्तो केही भएन, सहज हुँदो रहेछ कि दुईजना भइसकेपछि। त्यस्तो एकदमै त्यो प्रिपेयर गरेर त्यो गरेर चाहिँ गएको थिएन, यत्तिकै हिँड्दा हिँड्दै।
सो दरबारमा चाहिँ हामीले मिस पबीजीलाई कस्तोमा देख्न सक्छौँ, कस्तो के छ तपाईँको यसमा भूमिका?
अलिअलि चाहिँ ट्रेलरमा देखाउनु भएको छ होइन। अब बाँकी कुरा चाहिँ असारबाटै आउँछ अरे कि, उहाँले हामीलाई पनि त्यही भन्नुभएको छ कि हामीलाई पनि एकदमै राख्नु, प्राइभेट राख्नु भएको छ।
भनेपछि मिस पबीजीको लाइफमा चाहिँ योभन्दा अगाडि अनाउन्समेन्ट भएको मुभी पनि रानी महल
राजमहल समथिङ।
समथिङ के थियो, अहिले दरबार आयो, यही दरबार रानी महलले छोडेको छैन जस्तो छ होइन?
मलाई चाहिँ जस रानी राजा नभएको देशमा रानी चाहिँ बनाउँछन् जस्तो छ अरे कि,
सही एन्सर चाहिँ।
मलाई चाहिँ थाहा भएन नि, तर त्यही त हो नि, भन्नुपर्दा राजा नभएको देशमा रानी के काम।
सो कतिको हाँस्न चाहिँ रुचाउने मान्छे हो र कतिको कमेडी गर्न रुचाउने मान्छे हो तपाईँ?
म चाहिँ धेरै नै कमेडी गर्नुभन्दा पनि कमेडी गरेको हाँस्न चाहिँ एकदमै रुचाउँछु। अब कमेडी गर्न चाहिँ सिकिन्छ अरे क्या बिस्तारै बिस्तारै।
सो आफ्नो बारेमा बनेको मेमहरूलाई चाहिँ कतिको इन्जोय गर्नुहुन्छ र अरूको बनेकोमा कति धेरै इन्जोय गर्नुहुन्छ कि आफ्नो बनेकोमा इन्जोय?
आफ्नो बनेकोमा के आम्बो भन्ने हुन्छ, आम्बो अँ भन्ने हुन्छ कि अँ आफ्नै फोटोहरू देखेर अनि के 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 लेखिरहेको हुन्छ नि त। के अरे म अस्ट्रेलिया आइसकेको नेक्स्ट डे भनेर, अनि उनी अस्ट्रेलिया आएको अर्को दिन भनेर त्यसरी हालिरहेको हुन्छ नि त होइन। त्यो चाहिँ मलाई खत्रै लाग्छ, अँ यस्तो पनि हुन्छ भनेर, ल ठिकै छ मेमे त हो के छ र भन्ने हुन्छ।
बाहिर विदेश त भाग्यमा ल्याएको छ जो पनि जान्छ होइन, तर मिस पबी गएपछि अस्ट्रेलियामा त नेपाल चाहिँ पुरै हुन्छ नि सामाजिक सञ्जाल भरिएको थियो
किन चाहिँ त्यस्तो हुँदो रहेछ, सबै गइरहेको हुन्छ, मलाई पनि त्यही लाग्छ होइन, सबै गइरहेको हुन्छन्, किनभने चाहिँ भिजा लागि सबै जाने नै हो होइन, सबै गइरहेको हुन्छन्, तपाईँ पनि जानुहुन्छ, अर्को मान्छे पनि जानुहुन्छ होइन। तर मैले जाँदाखेरि चाहिँ किन त्यस्तो हुँदो रहेछ म सोचिरहेको हुन्छु कि म इन्डस्ट्रीमा आएको दिनदेखि त्यस्तै भइरहेछ कि। सुरुमा आउँदाखेरि मिस पबी काली हुनुहुन्छ भनेर आयो होइन, अनि त्यसपछि मिस पबी यस्तो हुनुहुन्छ, मिस पबी उसँग, मिस पबी उसँग भनेर आइरहेको हुन्छ।
एउटा।
अनि म कहिलेकाहीँ एकान्तमा सोचिरहेको हुन्छु कि यो चाहिँ किन चाहिँ यस्तो हुँदो रहेछ भनेर होइन, तर भइरहेको हुन्छ।
त्यही त भन्नु तपाईँले राजा नभएको देशमा रानी बने।
देशको रानी बनेपछि यस्तो हुँदो रहेछ भन्ने चाहिँ अहिले चाहिँ राइट आन्सर पाएँ मैले।
मैले कहीँ सुनेको थिएँ कि जब त्यो हुन्छ नि अस्ट्रेलियामा गएपछि धेरै कुरा आएपछि तपाईँ एकदमै स्याड हुनुभएको थियो, रुनुभएको भनेर पनि मैले सुनेको थिएँ। तपाईँको एकदमै हुन्छ नि मलाई कसैले भन्नुभएको थियो।
ए म त्यस्तो रोएको त थिएन, तर मलाई कस्तो अप्ठ्यारो चाहिँ लागेको थियो, किनभने चाहिँ अब म त सोसियल मिडिया युज गर्छु, मलाई त सबै कुराहरू थाहा हुन्छ होइन। अब किनकि मेरो लाइफमा परेको सबै कुराहरू मलाई त किन भयो, कसरी भयो भन्ने कुरा थाहा हुन्छ, तर सेकेन्ड पर्सनलाई, मेरो फ्यामिली मेम्बरलाई थाहा हुँदैन नि त। अनि त्यति बेला चाहिँ अब उनीहरूले बुझेन भनेको चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्थ्यो कि मलाई। अब मम्मीले के भनिहाल्यो भने के आन्सर दिने होला यो कुरामा, केही होइन त भनिन्छ, तर केही होइन त किन आयो पनि भन्न सक्नुहुन्छ भन्ने लाग्थ्यो। तर होपफुली केही पनि सोध्नु भएन।
तर मैले जहाँसम्म हेरेँ यस्तो सर्टेन टाइममा यसरी तपाईँ आउनुभयो, एकदम हिट पनि भयो र देश विदेश एकदम राम्रो देश घुमाए पनि तपाईँ नै पर्नुहुन्छ जस्तो लागिरहेको छ कि।
जस किस्मतले मलाई जस किस्मतमा लेख्या हुन्छ भन्छन् कहिलेकाहीँ, म चाहिँ विश्वास पनि गर्छु, त्यही हो।
र यसमै मैले अर्को जोडी, हजुर चाहिँ एलिनाजीको विवाहमा पनि जानु भएन,
ए मलाई उता केटातर्फबाट चाहिँ बोलाउनु भएको थियो होइन, तर मैले जान पाइनँ, त्यही हो।
एकदम गर्मी पनि थियो होइन।
एकदम गर्मी पनि, अनि फेरि मलाई पोखराको फ्लाइटहरू पनि त्यस्तै भइरहेको हुन्थ्यो। अनि यहाँदेखि बागलुङ पुग्नुभन्दा म अरू मेरो कामहरू सुटिङहरू ठ्याक्कै म अस्ट्रेलियाबाट आएको थिएँ नि त त्यही बेला होइन, अनि सुटिङहरू पनि भइरहेको थियो, त्यस्तै त्यस्तै भयो, अनि जान पाइनँ। मैले जस शुभकामना चाहिँ दिएको थिएँ।
यसै क्रममा मैले हजुरको पनि फोटोहरू लिक भइरहेको थियो होइन, मिस पबीको चाहिँ बिहे भइसक्यो भनेर पुरै फोटोहरू, त्यो फेक हो?
सुटिङको फोटोहरू होला मेबी, मलाई थाहा छैन।
एकदम गाह्रो हुँदो रहेछ होइन यस्तो लाइक।
जे पनि हालिदिने, जे पनि भनिदिने कि। अनि फेरि त्यो कहिलेकाहीँ त त्यो भने नि म सोचिरहेको हुन्छु अरे कि किन चाहिँ भन्छन् भनेर, त्यही हो कि कहिले के कहिले के, कहिले सागर ढकाल, कहिले बिष्णु सापकोटा, कहिले काली, कहिले गोरी।
अब त बिर्सिस पनि सक्नुभयो होला को कोसँग नाम जोडिदिएको थियो भनेर।
अघि अब चाहिँ म चाहिँ कहिलेकाहीँ बिर्सिरहेको हुन्छु, अनि त्यसपछि झट्ट सोसियल मिडिया हेऱ्यो भने आफूलाई थाहा हुन्छ, ए अँ योसँग पनि जोडेको थिएँ, अँ योसँग पनि थियो, अँ योसँग पनि थियो, तर पर्सनली चाहिँ कसैसँग छैन के झ्याउ लाग्ने।
सो फिल्मको अनाउन्समेन्ट पनि भयो, हामीले त्यहाँ गएको पनि थियो र यसपछि कुनै फिल्ममा आबद्ध अफरहरू केही आयो कि
अँ त्यो मलाई कुराहरू चाहिँ भइरहेछ, तर त्यो अनाउन्समेन्ट चाहिँ भएको छैन, मेबी अब छिट्टै हुन्छ होला।
हामीले फेरि पनि?
अँ
सो मुभीको लागि चाहिँ कतिको प्रिपेयर गरिरहनु भएको छ आफूले आफूलाई, किनभने फिल्ममा डेब्यू गरिसकेपछि चाहिँ अडियन्सको नजरमा राम्रोसँग पऱ्यो भने चाहिँ एकदम हुन्छ नि पछिसम्म सजिलो हुन्छ।
मलाई चाहिँ झट्टपट्ट हुन्छ नि, मलाई मुभीमा साइन नगरौँ जस्तो लाग्छ कि, किनभने चाहिँ आफूले राम्रो गर्न सकेन भनेपछि होइन कस्तो भोलिको दिनमा नराम्रो इफेक्ट पर्छ, जतिसम्म गरिरहेको छु त्यहीमा पनि डाउन हुन्छु जस्तो लाग्छ कि झट्ट। मलाई त्यही भएर छिटो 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 कुनै पनि कामहरू गर्न मन लाग्दैन कि, तर कामहरू आयो भने अलिक भिन्न भिन्न खालको कामहरू चाहिँ होस्, यो काम चाहिँ गऱ्यो भने मलाई राम्रो होस् नराम्रो होस्, तर मैले चाहिँ गर्नुपर्छ भोलिको दिनमा म आफ्नो फ्यामिली मेम्बरलाई अनि मलाई आफू अगाडिको लाइफमा म जसलाई पनि देखाउन सकूँ भन्ने चाहिँ लाग्छ क्या मलाई।
यही भिन्न गर्ने चक्करमै यो कमेडी दरबार पनि हो कि।
ओहो त्यो चाहिँ हो,
सो हामीले मिस पबीलाई देखिरहेको भन्दा एकदम धेरै डिफ्रेन्ट हो यो यसमा चाहिँ।
अलि डिफ्रेन्ट नै छ हजुर यसमा चाहिँ।
ओके, सो बेस्ट विसेस हजुरलाई।
धेरै धेरै धन्यवाद, thank you so much.
दर्शकलाई के भन्नु?
त्यही हो, हाम्रो कमेडी दरबार आइरहेछ ओएसआर रियालिटी र प्राइम टेलिभिजनबाट। त्यही आज के अरे ट्रेलर चाहिँ रिलिज भइसकेको छ, त्यही हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद हजुरलाई पनि धन्यवाद।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
फोटोहरू लिक भइरहेको थियो होइन, मिस पबीको चाहिँ बिहे भइसक्यो भनेर।
यो चाहिँ भिक्की दाई र श्रद्धा म्यामले गर्दाखेरि रे के झ्याउ लाग्ने, राजा नभएको देशमा रानी चाहिँ बनाउँछन् जस्तो छ रे कि। मिस पबी यस्तो हुनुहुन्छ, मिस पबी उसँग, मिस पबी उसँग भनेर आइरहेको हुन्छ, अनि रानी बनेपछि यस्तो हुँदो रहेछ भन्ने चाहिँ अहिले चाहिँ राइट आन्सर पाएँ मैले। र सेकेन्ड पर्सनलाई, मेरो फ्यामिली मेम्बरलाई थाहा हुँदैन नि त, के होइन त भनिन्छ, तर के होइन त किन आयो पनि भन्न सक्नुहुन्छ भन्ने लाग्थ्यो। कहिले सागर ढकाल, कहिले बिष्णु सापकोटा, कहिले काली, कहिले गोरी, ए अँ योसँग पनि जोडेको थिएँ, अँ योसँग पनि थियो, अँ योसँग पनि थियो।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।